काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि सम्पत्ति कर, बहाल कर, व्यवसाय कर लगायतका करहरूको स्वीकृत गरिसकेको छ र महानगरपालिकाले केही करहरूमा छुट पनि दिएको छ। त्यो छुटको अवसर यहाँहरूलाई नगुमाउन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यद्यपि कर व्यवस्थापन गर्नको लागि, कर सङ्कलन गर्नको लागि सहजीकरण गर्दै काठमाडौँ महानगरपालिकाको राजस्व विभागले ओडामा कार्यरत ओडा सचिव र लेखा प्रशासकहरूलाई अभिमुखीकरण गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका राजस्व विभागले आर्थिक वर्ष 2082-83 को राजस्व असुलीको समीक्षा तथा चालु आर्थिक वर्षको आर्थिक ऐन सम्बन्धी व्यवस्थाका विषयमा महानगरपालिकाको वडाका सचिव तथा लेखा प्रशासकहरूसँग छलफल एवं अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा गत आर्थिक वर्ष 2082-83 मा हासिल भएका राजस्व असुलीका उपलब्धि, मुख्य वित्तीय सूचक, वडागत राजस्व सङ्कलनको स्थिति र देखिएका चुनौतीहरूबारे छलफल भएको थियो। छलफलमा काठमाडौँ महानगरपालिकाको राजस्व विभागका प्रमुख दीपक अधिकारीले गत आर्थिक वर्षको राजस्व सङ्कलनको समीक्षा प्रस्तुत गर्नुहुँदै आगामी आर्थिक वर्ष 2082-83 को लक्ष्य, असुली अवस्था, प्राप्त उपलब्धि र देखिएका चुनौतीहरूसँगै विभागको आगामी कार्यदिशा र सुधारका योजनाहरूबारे कार्यपत्र मार्फत स्पष्ट पार्नुभयो।
असार मसान्तसम्ममा 12 अर्ब 4 करोड 33 लाख 85 हजार करिब 80% को हाराहारीमा पुग्न सकेका छौँ। यहाँहरू सबैलाई थाहा छँदैछ, विगत वर्षमा काठमाडौँ महानगरपालिकाको रकम खर्च हुन नसकी लामो समयदेखि ब्याङ्कमा रहने, त्यो ब्याङ्कको रकम चाहिँ अर्को वर्षलाई सरेर जाँदा हामीलाई धेरै यो राजस्वतर्फ कतिपय जनप्रतिनिधिज्यूहरूले त भन्नुहुन्थ्यो भने हामीले खर्च गर्न नसक्ने भने किन राजस्व असुल गर्ने सम्मका कुरा हुन्थे। र यो पछिल्लो वर्षमा पछिल्ला पटक चाहिँ हामी यसमा अलिकति दबाब महसुस गरिरहेका छौँ। हाम्रो खर्च गर्ने प्रवृत्ति क्रमशः बढ्दो छ। त्यस हिसाबले पनि गत वर्ष हामीलाई सम्पत्ति करमा 1 अर्ब 70 करोड तोकिएको थियो, 1 अर्ब 19 करोड खर्च के अरे आम्दानी भएको छ। बहाल करमा 6 अर्ब 25 करोड थियो। बिचमा सम्मानित अदालतमा 9/9 मा एउटा उत्प्रेषणयुक्त आदेश जारी भएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले 3 अर्ब 95 करोड गत वर्षको तुलनामा त यो धेरै अगाडि बढेको हो। व्यवसाय करमा 1 अर्ब थियो 69 करोड, सिफारिस दफ्तरमा 12मा 9 करोड, घर जग्गा रजिस्ट्रेसन दफ्तरमा 1 अर्ब 64 करोडमा 2 अर्ब 9 करोड अहिले यो मालपोत कार्यालयहरूले उठाएर हामीलाई पठाउने रकम हो, यो बढेको छ।
चालु आर्थिक वर्षको सुरुवातदेखि नै राजस्व र बेरुजु व्यवस्थापनका काममा विशेष ध्यान दिन आग्रह गर्नुहुँदै वित्त विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले बेरुजु शून्य बनाउनका लागि वडा सचिवहरूलाई सक्रिय रूपमा जुट्न निर्देशन दिनुभएको छ।
10 गतेभित्र तपाईँले वडा समितिसँग छलफल गर्नुपर्ने भए छलफल गर्नु पर्यो, वडाको मिटिङ बस्नुपर्ने भए मिटिङ बस्नु पर्यो र 10 गतेभित्र यो 83-84 को बजेट सबै इन्ट्री गरिसक्नु पर्यो है। अब एक हप्ताको डेडलाइन छ, आज 5 गते भयो, 10 गतेभित्र शनिबार र आइतबार 2 दिन पनि प्रयोग गरेर 10 गतेभित्र तपाईँहरूले सबैले बजेटमा आगामी वर्ष 83-84 को सबै इन्ट्री गरिसक्नु पर्यो। अब यसलाई चाहिँ अलिकति बढी प्रायोरिटीमा राखेर गरिदिनु होला, सकिन्छ नि होइन? र तेस्रो कुरा छ, दीपक सरले पनि अलिकति कुरा उठाइसक्नु भएको छ, जस्तो हामीले राजस्व उठाएका छौँ, खर्च गरेका छौँ र बिरुजुको कुरालाई अलिकति ध्यान दिनु पर्यो। तपाईँहरूको वडाको आफ्नो बिरुजु कति छ त्यो बिरुजु चाहिँ तपाईँहरूले सम्झिनु पर्यो र त्यो बिरुजुलाई नियमित रूपमा फर्सोट गर्ने, त्यसलाई असुल गर्ने, त्यसलाई सम्परीक्षण गर्ने, त्यसलाई चाहिँ वित्त विभागले भनेको छैन, राजस्वले भनेको छैन भनेर तपाईँहरूले कुर्नु भएन। त्यो तपाईँहरू सबैको आफ्नो कर्तव्य पनि हो, ड्युटी पनि हो। त्यो बिरुजु फर्सोटलाई चाहिँ नियमित रूपमा गर्नु पर्यो भन्ने मेरो अनुरोध।
कार्यक्रममा सहभागीहरूले राख्नुभएको प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिनुहुँदै ऐनलाई स्पष्ट, व्यवहारिक र कार्यान्वयन योग्य बनाउनेतर्फ ध्यान दिनुपर्ने महानगरपालिकाको कार्यवाहक प्रमुखको सचिवालय प्रमुख बसन्त आचार्यले बताउनुभयो।
एक्चुअलमा त एकदमै थोरै बहाल सम्झौता मात्रै लिने दिनेको बिचमा जति अङ्क लिने दिने हुन्छ त्यही लेखा हुन्छ होला। मेरो विचारमा सरकारी निकाय कुनै कम्पनीहरू जो चाहिँ हिसाब पारदर्शी रूपमा देखाउनुपर्छ, बहाल रकमै देखाउनुपर्छ नि त, बहाल दिएको उसको अडिटमा आउनुपर्छ, आफ्ना सेयर सदस्यलाई देखाउनुपर्छ, सरकारको सिस्टममा आउनुपर्छ, लेखा परीक्षणमा आउनुपर्छ भने उसले घटाएर सम्झौता त गर्न सक्दैन। जति कर तिर्नुपर्छ तिर्छ उसले। सरकारी निकायले बहालमा लिएकोमा, संस्थानले लिएकोमा, कुनै कम्पनीहरूले लिएकोमा, जो पब्लिक लिमिटेड तै पनि प्राइभेट लिमिटेडले त दुई चारजना कम्पनी हुन्छ, उसले पनि आफू खुसी गरिदिन्छ, कता कता खर्च देखाइदिन्छ फेरि भोलि।
बहाल तिर्छ तर खर्च अन्त देखाइदिन्छ, तर पब्लिक लिमिटेडमा त्यो सम्भव छैन। त्यस कारण अहिले हेर्दाखेरि चाहिँ हामी कसरी त्यहाँ जाने भन्ने कुरा चाहिँ हाम्रो अहिले पनि पटक पटक यो आर्थिक ऐन बनाउने बेलामा छलफल हुन्छ, फेरि एक वर्षपछि फेरि छलफल हुन्छ।
कार्यक्रममा राजस्व विभागकी उपनिर्देशक विमला कोइरालाले विगत आर्थिक वर्षमा लागू भएका करका दर, आर्थिक ऐन 2083 मा संशोधन गरिएका प्रावधानहरूको विषयमा कार्यपत्रबाट जानकारी दिनुभएको थियो।
सम्वत 2082 भाद्र 24 गते जेनजी आन्दोलनको क्रममा क्षति भएको संरचनाहरूलाई चाहिँ संरचना एकिन गरेर सो सम्पत्ति कर बापत आर्थिक वर्ष 82-83 को हकमा छुट दिइनेछ। यदि आर्थिक वर्ष 82-83 को सम्पत्ति कर तिरिसकेको करदाता छन् भने चालु आर्थिक वर्षको सम्पत्ति र बहाल कर छुट दिनेछ भन्नाले यो चाहिँ कस्तो भयो भने कतिपय 6 वडाबाट आएको थियो हयात होटल, उसले चाहिँ क्षति भएको संरचनाको छुट मागेको थियो, त्यो उदाहरण पनि भएर हामीलाई सजिलो भयो। र उसले के भन्यो भने छुटभित्र म कर तिर्छु म्याडम, तपाईँहरूले हामी त मैले त क्षति भएको बिल्डिङ मात्र मागेको छु, भोलि अल टोटल मलाई 10% छुट पाइँदैन, त्यस कारण म तिर्छु, तर हजुरहरूको ऐनले पछि सम्बोधन गरेछ नि मलाई अर्को वर्षमा सम्बोधन गरिदिनु भने हुनाले त्यस्ता प्रकारका करहरूलाई पनि यसले सम्बोधन गर्छ भनेर हामीले राखेका छौँ।
छलफलका क्रममा वडा सचिवहरूले राजस्व सङ्कलन गर्दा भोग्नु परेका अनुभव, नागरिकहरूका अपेक्षा तथा करका दर र दायराहरूसँग सम्बन्धित आआफ्नो जिज्ञासा र भनाइ राख्नु भएको थियो।
यो नक्सै पास नगरेका कतिपय घर टहराहरू बनेका छन्, त्यसको करहरू हामीले लिन सक्ने अवस्था पनि भएको छैन। कुन आधारमा लिने अहिलेको हिसाबले हेर्ने हो भने। र आजै पनि हामी कहाँ एउटा के आएको थियो भने एउटा टहरा बनाएको छ र उसले चाहिँ नक्सा पास हुने गरेकै छैन। नक्सा पास गरेर कर लिइदिनु पर्यो, बत्तीहरू चाहिँ हामीलाई चाहिँ दिनु पर्यो, सिफारिस गरिदिनु पर्यो भनेर आएको छ। अहिलेसम्म हामीले रोकेको छु, यो चाहिँ हामी कहाँ निर्णय भएको छैन, तपाईँहरू भोलि आउनुहोस्, यो के डिसिजन हुन्छ भनेर मैले भनेको छु। त्यसकारणमा हामीले यदि यस्तो हो भने त्यो करहरू कसरी लिइदिने?
2,40,000 भन्दा मुनि 15,000 रुपियाँ कोही कसैले बालको सम्झौता बनाएर एउटा सटर भाडामा दिए, त्योभन्दा बाहेक मेरो अरू केही पनि छैन भन्यो भने व्यावसायिक प्रयोजन हो नि त्यो हेर्दा, तर सिलिङ चाहिँ 2,40,000 मुनि आउँछ होला। यस्तो खालको समस्या हामीले कसरी फेस गर्ने अथवा कसरी झेल्ने, यो पनि एउटा होला। यसको लागि पनि छुट्टै विधि प्रक्रिया अथवा निर्देशन पछि चाहिँ परिपत्रहरू हुन्छ, अथवा अहिले नै यसलाई हामीले व्यावसायिक भनेपछि व्यावसायिक शीर्षबाट हेरौँ, 2,40,000 भन्दा माथि होस् या मुनि होस् भन्ने खालको कुरा हुन्छ, त्यो पनि एउटा टुङ्ग्याइँदा राम्रै हुन्छ भन्ने।
घर धनी र सम्झौताको कुरामा त्यो एउटा कन्डिसन भयो। अब अघि नैको कुरामा चाहिँ थप्दै एउटा जस्तै पसल कुरा आउँछ, पसल कुरा आएपछि तिन चारवटा सत्र भइरहेको हुन्छ। त्यो सत्रमा चाहिँ आम्दानीको कुरामा घरधनीले तिर्ने अवस्था एउटा कन्डिसनमा भयो, पैसाको कुरा आयो र व्यवसाय आफैले तिर्यो भने त्यो चाहिँ नि 2,50,000 सरी 2,40,000 भन्दा कम भयो भने त्यसमा चाहिँ अलिकति फरकपना आउन सक्ने सम्भावना मैले देखेको छु।
एउटा दर्ता गरेको हुन्छ र तिनवटा चारवटा कपाल लिएर बसेका हुन्छन् र एउटाको मात्रै भाडा देखाइरहेको छ। त्यो सम्बन्धमा मैले त्यहाँ भृकुटीमण्डप परिसरसँग कुरा गर्दाखेरि उनीहरूले लगभग हामीलाई 1320 को लिस्ट पठाएका छन्, तर हामी कहाँ जम्मा 720 मात्रै दर्ता हुन आएका छन्। र यिनीहरूको लागि मभन्दा अघिल्ला सचिवहरूबाट पनि पटक पटक त्यहाँ पहल भइरहेको मैले थाहा पाएँ। मैले पनि आफू गएर कुरा गर्दाखेरि र त्यहाँ परिसरको प्रमुखसँग यो टुङ्गो लाग्ने अवस्था देखिया छैन।
तर वडामा दर्ता भएको अन्य निकायमा दर्ता नभएको 10 वर्ष भइसक्यो, वडामा मात्रै दर्ता भएको थियो, त्यो सञ्चालन भएन। अब फेरि उहाँलाई रिन्यू गर्नलाई सम्झौता चाहियो, सम्झौता छैन। उहाँले के भनिरहनु भएको छ, एक वर्षको मात्रै लिएर कि त यो बन्द गरिदिनु पर्यो मेरो, कि त रिन्यू गरिदिनु पर्यो। त्यस्तोमा के गर्ने, त्यो हामीले सुझावको रूपमा पनि पठाएको थियौँ, तर त्यो यो आर्थिक ऐनमा आएन छ।
एक वर्षको मात्रै लिनेको अर्थ भनेको मतलब
7980 देखिको
7980देखिको 5 वर्षको लिनु पर्यो। अनि यो 82 83 83 84 असोज मसान्तसम्म के एउटा
अब यो व्यवसायको हकमा मात्र जति चर्चा छ त्यति लिने हो कि घरहरूको हकमा पनि त्यो जति चर्चा छ घटाउँदै ल्याउने हो? अब यो फेरि वर्षै पछि कति के गरिरहेछौँ भने हामीले अघिल्लो वर्षमा छुटपुट भएको पनि यो मिलाइरहेछौँ। अनि यो सेवाग्राहीलाई यसरी दुःख दिने काम गर्दाखेरिमा चाहिँ अलिकति वडामा पनि हामीलाई काम गर्न अप्ठ्यारो हुने वातावरण हुन्छ।
आखिरीमा व्यवसाय तिर्दाखेरि हामीले तिरेको बाल एक्चुअल बाल रकम हामी चाहिँ यहाँ हामीले चाहिँ फर्म फिलअप गर्ने त्यो ठाउँमा चाहिँ हामीलाई लेख्न पठाउनु होला, त्यो किसिमको एउटा त्यो फर्मेट तयार गर्नु होला। अनि त्यति पैसा हामीले चाहिँ जति हो एग्रिमेन्ट अनुसार हामीले चाहिँ घरधनीलाई तिराउँछौँ, के तिर्छौँ।
यो चाहिँ के भने बाध्यता भयो भने छैन भन्ने मान्छे पनि छ भनेर तिर्छ कि तिर्छ। अब छोराछोरी पढाउनु पऱ्यो, आए छैन देखाउनु पऱ्यो, बाल देखाउनै पऱ्यो।
भोलि बेलुका 4 बजे राष्ट्रिय सहकारीको ल्याबमा उहाँहरूलाई पुनः पठाइदिनु होला। त्यो चाहिँ एउटा गुनासो व्यवस्थापन सम्बन्धी हामीले अनलाइन सिस्टम डेभलप गरेर त्यसको बारेमा सिकाउन खोजेका छौँ।
4देखि 5 बजे 1 घन्टा हो, 3:45मा त्यहाँ उपस्थित गराएर खाजा हामी खुवाएर त्यो तालिम दिएर उहाँहरूलाई पठाउँछौँ।
कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2082-83मा महानगरपालिकाको आन्तरिक आय, राजस्व बाँडफाँड र अनुदानतर्फ उल्लेख्य प्रगति हासिल भएको छ भने यो 6 वर्षको अवधिमा राजस्व सङ्कलित सबैभन्दा उच्च हो। आन्तरिक आयतर्फ अघिल्लो वर्षको तुलनामा 90 करोड 47 लाख रुपैयाँभन्दा बढी राजस्व असुली भएको छ भने घरबहाल कर, सम्पत्ति कर र व्यवसाय करको दायरा विस्तार भई नयाँ करदाताहरू समेटिएको छ। चालु आर्थिक वर्षको आर्थिक ऐनमा समेटिएका करका दर, छुट सम्बन्धी प्रावधान र सङ्कलन विधिबारे वडा स्तरमा सहजीकरण गर्न तथा सेवाग्राहीहरूलाई सहज रूपमा कर बुझाउने वातावरण मिलाउनका लागि वडा सचिवहरू तथा लेखा प्रशासकहरूका लागि सो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र राजस्व सङ्कलनलाई थप पारदर्शी, व्यवस्थित, प्रभावकारी र करदाता मैत्री बनाउने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको थियो।